लगाएर स्टार्ट।
बागमती प्रदेशको इपा पञ्चकन्या क्षेत्रमा करिब 2700 मिटर उचाइमा अवस्थित मकवानपुरको पवित्र लटराम्बेश्वर यात्रा सुरु हुन्छ काठमाडौँको बौद्धबाट। एक दिनको छुट्टीलाई सदुपयोग गर्न सोचका साथ प्रिय साथी डोमा र म स्कुटरमा जामहरू छिचोल्दै अहिले भने गोदावरी आइपुगेछौँ।
अहिले चाहिँ हामी ठ्याक्कै प्युठान, ए होइन, यो होइन, आइसक्यो, हेर न।
यो ठाउँलाई के भन्छ?
बगुवा।
बगुवा।
लोकल हो
यो भर्खर स्टार्टिङ भइरहेको कि।
नि, कति दामी के।
दुईजना गएर के हो बाटो?
ओए, कत्रो भिड हो। अबि अबि कस्तो डर लाग्यो मलाई, छेउमा नजाउ न। के हुन्न। हामी चाहिँ अहिले ठ्याक्कै हिँडेको 1.5 घन्टा भइसक्यो अनि हात दुख्यो, एकछिन रेस्ट गर्दैछौँ। दुईजनाले चाहिँ हामीले बाटोमा जाँदै गर्दाखेरि हामीले यो लटरम्बेश्वर कता जान्छ भनेर सोध्यौँ, उहाँहरू पनि यतै आउनुहुने रहेछ, त्यही भएर सँगसँगै आयौँ। ओ त्यो गाउँ कस्तो रमाइलो लाग्यो मलाई, राम्रो लाग्यो होइन। मेरो हातमा चाहिँ आलु छ। मान्छेहरू चाहिँ जाँदै आउँदै गरिरहनु भएको रहेछ।
वनको बीचबाट जाने यो रमणीय पथमार्ग लामो सिँढी पार गरेपछि यात्राको क्रममा देखिने हरियाली पहाड, घुमाउरा सडक र ताजा हावाले यात्रालाई अझ रमाइलो बनाइदिँदा रहेछन्।
तितेपातीको स्मेल सुन्दै।
दैनिक व्यस्तताबाट टाढा शान्तिको अनुभूति गर्न सकिने विशेष ठाउँ पनि बन्ने रहेछ। गन्तव्य नजिकिँदै जाँदा प्रकृतिको सौन्दर्य झन मनमोहक बन्दै गइरहेको थियो।
हामी चाहिँ तल जुन बाइक रोकेको पोइन्टबाट यहाँ आउन 57 मिनट भयो हिँडेको। सायद चाहिँ इन्ट्री पोइन्ट हुनसक्छ। पानी अब चाहिँ हामी आइसक्यो जस्तै होला। पानी त पऱ्यो नि हौ। यहाँ पानीपुरी लोकल आलु छ। यति धेरै रहेछ। त्यसपछि चाहिँ म बत्ती लान्छु। यहाँबाट 20 मिनट भनेको छ, हिँड्नेलाई त 10 मिनट हो नि आन्टी। त्यसै त्यसो हो।
त्यसो हो, ओह्रालो छ त भरे।
ए हो, त्यो भरे अहिले देख्दैन रहेछ है। कति के के पर्यो हाम्रो? फुल कति हो? बत्ती कति हो?
बत्ती 40 रुपियाँ।
फुल 10को हालिदिनु।
10 10।
त्यो हालिदिनु।
50।
यो चाहिँ कति हो यो?
यो 50 रुपियाँ। 100 रुपियाँ हुन्छ जम्मा।
आन्टी यो यहीँ राखिदिनु न, यो आरू हो।
हस्।
भरे गर्छ।
यो त देखाउनु न, के के लिनुभयो?
ए मैले त्रिशुल ल्याएँ, फुल ल्याएँ अनि बत्ती ल्याएँ। उतैबाट बोकेर आउन सोचेको तर उयो भयो कि त्यही भएर।
यसरी हेऱ्यो तिमीहरूले छ नि, फर्स्ट टाइम हो।
हो।
अहिले त्यो जहाँ छ नि दायाँ र बायाँ हेर्दै नहेर्नु, खालि भरे मात्र हेर है। यता यता हेऱ्यो भने त सँगसीको फेरि कार हार्ट एट्याक हुन्छ। कार।
अहिले भए पनि त तुवालो लाग्यो, अब हामीले के देख्न पाइला त।
यस्तो गाह्रो छ।
कहाँबाट आउनु भएको?
हामीहरू जाउँ खेल।
ए। देखिरहेछ?
एकदम।
यस, कहाँबाट हुनुहुन्छ तपाईँहरू?
हामी सागबाट।
हुनाले यहाँबाट समाएर जानुपर्ने हुन्छ। यो चाहिँ मैले देखाएको थिएँ।
एकदम स्लोली, ओ my God.
कसरी जानु?
होइन, त्यहाँनिर कस्तो राम्रो खालको देखिने, यहाँबाट पारी देखिने।
यसो हेर्न पाएको भए चाहिँ झन् राम्रो हुन्थ्यो। हामी चाहिँ ढिलो आइपुग्यौँ। उहाँहरू चाहिँ वीरगन्जबाट हुनुहुन्छ। स्टुडेन्ट हो कि? हो
12को इक्जाम दिएर घुम्न आएको।
वाउ, जाउँ बिस्तारै। हामी त 1 घन्टा लाग्यो आइपुग्न। आया। तपाईँहरूले के सोसियल मिडियाबाट थाहा पाएर आउनुभएको?
होइन, अघि नै थाहा थिएँ।
हजुर।
के यता छ अब, तर सोसियल मिडिया थाहा भएको साथीहरू आएको थियो।
ए, कस्तो लाग्यो तपाईँहरूलाई?
धेरै राम्रो।
म चाहिँ मन्दिरमा आइपुग्न लागेँ, भन्दा भन्दा आइसकेँ।
यति माथि महादेवजी बस्नुहुन्छ।
महादेवलाई भेट्न सजिलो छ त? आया, गाह्रो भयो।
गाह्रो भयो भन्नु हुँदैन रे कि खासमा। म यहाँ जुत्ता खोलेर माथि दर्शन गर्न मात्रै जाँदा हुन्छ अरे, पूजा नगरिकन। त्यही भएर अब जाँदैछु। अनि सुरुवाल झरेको झरेको गर्दैछ। हामीले पूजा गर्ने साथै कस्तो मजाले खुलेको है, कस्तो त्यो गुजबम्स आयो कि मलाई चाहिँ। अनि यस्तो रमाइलो भयो। वा, घर चाहिँ कहिले पुग्ने हो अब? तर यहाँ दर्शन गर्न पाएँ। उहाँ अर्को साथी पनि जोडिनु भएको छ। यहाँ चाहिँ पूजा नगर्ने रे, दर्शन मात्रै गर्ने रे, टाढैबाट रे। कस्तो राम्रो। कस्तो लाग्यो लटरम्मेश्वर आएर?
राम्रै लाग्यो।
राम्रो लाग्यो।
राम्रो अह।
लाग्यो।
बिन्दास बब्बाल।
है, सोचे भन्दा रुट ट्रेल कति सजिलो?
सजिलो त छैन, तर जे होस्, स्वर्ग पुगे जस्तै हुन्छ।
गाह्रो त छ, के गर्ने अब?
त्यो त हो। हामी चाहिँ ऊ यो माथि पुगेर यहाँबाट हिँड्दै हिँड्दै आएको।
नलौकी।
र यो ट्रेल त यति बबाल छ, गुजबम्स आउँछ है, एभरग्रिन। हामी चाहिँ लगभग काठमाडौँबाट हिँडेको 5-6 घन्टामा यति राम्रो ठाउँ आयौँ। यसलाई चाहिँ स्वर्ग भन्दा पनि फरक पर्दैन। तपाईँहरूसँग पनि समय छ भने चाहिँ आउनु होला।